जय मसीह। केही समयदेखि हामीले यो श्रृङ्खलामा तर Union with Christ in His Resurrection है, ख्रीष्टको पुनर्स्थापनामा हाम्रो सहभागिता। अनि यही श्रृङ्खलामा चाहिँ हामीले यो अर्को भागमा चाहिँ विशेष गरी पवित्र आत्माको काम है, पवित्र आत्माले कसरी काम गर्नुहुन्छ भन्ने कुरा चाहिँ आजको मेन विषयवस्तु रहनेछ। पवित्र आत्माको कुरा गर्दै गर्दाखेरि विभिन्न प्रकारका हाम्रो बुझाइहरू हुन सक्छन्, एकछिनमा हामी हेर्नेछौँ। तर त्योभन्दा पहिला चाहिँ प्रेरितको पुस्तकको 1:1 देखि 11 सम्म हेर्दै गर्दाखेरि यसको कन्टेक्स्ट, यसको सन्दर्भ, कुन सन्दर्भमा लेखिएको छ, यसको उद्देश्य के हो भन्ने कुरालाई एकछिन सरसर्ती हेर्नेछौँ। प्रेरितको पुस्तक चाहिँ लुकाको भाग 2 हो है। यदि तपाईँले लुकाको पुस्तक पढ्नु भएको छ भनेदेखि चाहिँ लुकाको पुस्तकमा हामी देख्न सक्छौँ कि उनले कति कुराहरू के को लागि लेखेको हुन्, किन लेखेको हुन् भन्ने कुरा चाहिँ लुकाको 1 अध्यायको 1 देखि 4 सम्म हामीले पाउँदछौँ। लुकाको भाग 1 र 2 कसलाई लेखेको हो भन्ने कुरा हामी देख्छौँ। तपाईँले लुकाको 1 अध्याय 1:1 देखि 4 सम्म मसँग एकचोटि पल्टाउनु भयो भनेदेखि चाहिँ एक दुईवटा कुराहरू म तपाईँहरूलाई देखाउन चाहन्छु, किनभने आजको वचनको कन्टेक्स्ट चाहिँ त्यहाँबाट सुरु हुन्छ। लुका भन्ने व्यक्ति जो आफै पनि डक्टर थिए है, फिजिसियन थिए, डाक्टर थिए, उनले चाहिँ यो किन लेखेका हुन् र कसलाई लेखेका हुन् भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ भनेदेखि चाहिँ मात्रै यसको अर्थ के हो त, किन लेखेका हुन् भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ है। त्यसकारण लुकाको पुस्तक 1:1 देखि 4 सम्म तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँनिर तिन चारवटा कुराहरू हामीले त्यहाँनिर पाउँछौँ। 1:1 पदमा चाहिँ उनले लेखेका छन् है त, हाम्रो माझमा घटेर पुरा भएका घटनाहरूको विवरण सङ्ग्रह गर्ने काम धेरैजनाले आफ्नो हातमा लिएका छन् है। घटनाहरूको जे भयो है, येशू ख्रीष्ट आउनुभयो, मर्नुभयो, अनि तेस्रो दिनमा उहाँ जीवित भई बौरी उठ्नुभयो, रेजरेक्ट हुनुभयो। त्यो घटनाहरूको विवरण चाहिँ सङ्ग्रह गर्ने काम, कलेक्ट गर्ने काम चाहिँ लुकाले यहाँनिर गरेका छन्। अनि दोस्रो कुरा हामी देख्छौँ, तपाईँले पढ्दै जानुभयो भने तिनीहरू जो सुरुदेखि नै वचनका प्रत्यक्ष गवाह र सेवकहरू थिए, तिनीहरूले यी कुरा हामीलाई सुम्पिदिए। 3 पदमा, माननीय थियोफिलस, मैले आरम्भदेखि नै सावधानी साथ सबै कुराको खोजी गरेको छु। यहाँनिर कसलाई लेखेको हो भन्ने कुरा हामी देख्छौँ। माननीय थियोफिलस भनेर त्यहाँनिर उच्चारण गरिएको छ, उल्लेख गरिएको छ। भनेपछि लुकाले थियोफिलस भन्ने व्यक्तिलाई, जो चाहिँ माननीय अथवा चाहिँ एउटा अब धेरैको बुझाइ अनुसार चाहिँ उनी यहुदी थिए र त्यसमा पनि एउटा ठुलै पोजिसनको व्यक्ति थिए, त्यस कारणले गर्दाखेरि पनि उनलाई चाहिँ माननीय भनेर सम्बोधन गरेको हुनसक्छ भन्ने धेरैको बुझाइ छ। तर यहाँ चाहिँ हामी के चाहिँ देख्छौँ भने चाहिँ एकजना व्यक्तिलाई लेखेको रहेछ। अनि त्यो चाहिँ के हो भने उनले आरम्भदेखि नै भनेको सुरुदेखि नै सावधानी साथ भएको कुराहरू चाहिँ उनले सावधानी साथ खोजी गरेको छु, रिसर्च गरेको छु, अनुसन्धान गरेको छु, गरेर मैले तिमीहरूलाई यो कुराहरू, हाम्रो बिचमा घटेका घटनाहरू चाहिँ म तिमीलाई लेख्दैछु, के के भयो भन्ने कुरा चाहिँ म तिमीहरूलाई लेख्दैछु है। अनि लेख्नुको कारण, भन्नुको कारण के छ त भन्दाखेरि, अब त्यो पनि तपाईँले पढ्दै जानुभयो भने 3 पदमा चाहिँ तपाईँको निम्ति, थियोफिलसको निम्ति क्रमै अनुसारको एउटा विवरण लेख्न मलाई असल लाग्यो, ताकि 4 पदमा तपाईँले हेर्नुभयो भने तपाईँलाई बताइएका विषयहरूको सत्यता, द ट्रुथ तपाईँलाई थाहा होस्। के घटना घट्यो भन्ने कुरा चाहिँ थियोफिलस तपाईँलाई थाहा होस्, मैले अनुसन्धान गरेर यो कुराहरू लेखेको छु। यो एकदमै महत्त्वपूर्ण छ। किन महत्त्वपूर्ण छ भन्दाखेरि चाहिँ कतिजनाले चाहिँ बाइबलमा विश्वास गर्दैनन् है।
कतिले चाहिँ यो परमेश्वरको वचन होइन भन्छन्, अथवा चाहिँ यसमा गलत छ भन्छन्, समस्याहरू छ भन्ने पनि तपाईँले सुन्नु भएको छ होला। यो त मान्छेले आफ्नो भावनामा बहकेर लेखेको भन्ने कुराहरू पनि तपाईँले सुन्नुभएको छ होला। अनि यहाँबाट हामी थाहा गर्न सक्छौँ कि एउटा लुका जो डक्टर थिए उसले चाहिँ रिसर्च गरेर अनुसन्धान तपाईँले गर्नुभएको छ कि छैन थाहा छैन, मास्टर्स गर्नुभएको, पिएचडी गर्नुभएकोहरूलाई थाहा छ होला। सायद विदेशतिर त ब्याचलरमा पनि तपाईँले अनुसन्धान गर्ने, रिसर्च गर्ने त्यो हुन्छ क्यारे अहिले, तर चाहिँ प्रायः जसो मास्टर्समा जानुभयो भने तपाईँले अनुसन्धान गर्नुपर्ने, रिसर्च गर्नुपर्ने हुन्छ, रिसर्च पेपरहरू लेख्नुपर्ने हुन्छ। अनि रिसर्च पेपर जहिले पनि लेख्दाखेरि चाहिँ तपाईँले एकजनाको मात्र होइन, बीसौँजनाको तपाईँको लेखहरू पढ्नुपर्ने हुन्छ, कसले के भन्यो त्यो टपिकमा। अनि तपाईँले आफ्नो राय त्यहाँबाट अन्तिममा चाहिँ मैले चाहिँ यो भेट्टाएँ भनेर तपाईँले लापरवाही लेख्न पाउनुहुन्न। के लेख्नुहुन्छ त्यसको पनि तपाईँले ब्याकअप गर्नुपर्छ। मैले यो चाहिँ यहाँ भेटेँ यसरी भनेर तपाईँले त्यो अनुसन्धान गरिसकेपछि त्यसको रेफरेन्स दिनुपर्ने हुन्छ है। त्यस्तै जस्तो यो पनि एउटा अनुसन्धान गरेर लेखिएको कुराहरू हामी देख्दछौँ। त्यसकारण पनि हामीले बाइबल पढ्दै गर्दाखेरि चाहिँ यो ट्रुथ छ, सत्य छ, त्यो एउटा मेन्टालिटीमा, मानसिकतामा हामीले अगाडि बढ्यौँ भने चाहिँ त्यो पढ्दै गर्दाखेरिको त्यसको महत्त्व हुन्छ। अनि अब प्रेरितको पुस्तकमा आउँदै गर्दाखेरि अलिकति जम्प गरौँ है। प्रेरितको पुस्तकमा आउँदै गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ अब के, यहाँ त लुकाले लेखेको भनेको छैन, प्रेरितको पुस्तक मात्रै छ। त्यसकारण लुकाले कसरी लेख्यो भन्ने कुरा आउन सक्छ। तपाईँले त्यहाँ हेर्नुभयो भने 1:1 पदमा, प्रेरितको पुस्तकमा तपाईँ जानुहोस्, 1:1 पदमा तपाईँले हेर्नुहुन्छ भने त्यहाँनिर प्रिय थियोफिलस भनेर लेखेको छ। प्रिय थियोफिलस, येशूले गर्न र सिकाउन थाल्नुभएका सबै कुराका विषयमा मेरो पहिलो पुस्तकमा मैले लेखिसकेको छु। है, कुन पहिलो पुस्तक भन्दाखेरि अब हामीलाई थाहा हुन्छ त्यो चाहिँ लुकाको पुस्तक रहेछ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुन्छ। आफैले छान्नुभएका प्रेरितहरूलाई येशूले पवित्र आत्माद्वारा आज्ञा दिनुभएपछि उहाँ स्वर्गमा उचाली लगिनुभएको दिनसम्मका सबै कुरा त्यस पुस्तकमा लेखिएको छ। कहाँ लेखिएको छ भन्दाखेरि चाहिँ लुकाको पुस्तकमा लेखिएको छ। के लेखिएको छ? येशूले गर्न र सिकाउन थाल्नुभएको सबै कुरा चाहिँ त्यहाँ लेखिएको छ। अनि उहाँले जे जे गर्नुभयो त्यो कुराहरू पनि त्यहाँ लेखिएको छ। कतिसम्म त्यहाँ लेखिएको छ भन्दाखेरि चाहिँ स्वर्गमा उचाली लगिनु भएको दिनसम्मका कुराहरू चाहिँ त्यहाँ लेखिएको छ। त्यसपछि अब बाँकी कुराहरू चाहिँ मैले अब प्रेरितको पुस्तकमा यहाँनिर लेख्दैछु। अब यहाँनिर त तिमीहरूले चाहिँ थाहा पाउनुपर्छ है। त्यसरी चाहिँ प्रेरितको पुस्तक सुरुवात हुन्छ। त्यसकारण प्रेरितको पुस्तक चाहिँ हामी लुकाको अथवा लुका भन्ने व्यक्तिले लेखेको दोस्रो भाग हो अथवा भाग 2, पार्ट 2 हो भनेर हामी भन्न सक्छौँ। र यो दोस्रो भागमा चाहिँ उनले पवित्र आत्मा र प्रेरितहरूको कामको सम्बन्धमा लेखेको कुराहरू हामीले देख्छौँ। अनि प्रेरितको पुस्तकमा वास्तवमा पवित्र आत्माको कामको बारेमा हो भन्ने कुरा हामीले देख्छौँ। तपाईँले सायद धेरैले पढ्नु भएको छ, जब पवित्र आत्मा आउनु भइसकेपछि कसरी पवित्र आत्माले प्रेरितहरूद्वारा मण्डली स्थापना गर्नु, कसरी काम गर्नुभयो, कसरी विश्वासीहरू फैलिँदै गए, चर्च फैलिँदै गयो, त्यो कुराहरू हामीले देख्छौँ। र आजको खण्डबाट म तपाईँहरूलाई विशेष गरी तीनवटा कुरा तपाईँहरूलाई भन्न चाहन्छु। यहाँबाट हामी तीनवटा कुरा देख्छौँ है। पहिलो कुरा चाहिँ पवित्र आत्माको प्रतिज्ञा र प्रतीक्षाको कुरा हामी देख्छौँ। दोस्रो कुरा चाहिँ पवित्र आत्माको शक्ति र साक्षीको कुरा हामी देख्छौँ। र तेस्रो कुरा चाहिँ ख्रीष्टको स्वर्गारोहण र दोस्रो आगमनको कुराहरू हामी देख्छौँ। सरसर्ती हामी जानेछौँ। ओके, हामी पहिलो हेरौँ पवित्र आत्माको प्रतिज्ञा र प्रतीक्षाको कुरा हामी देख्छौँ। लुकाको पुस्तक 24:49 है, लुक 24:49मा तपाईँले हेर्नुभयो भनेदेखि येशूले भन्नुहुन्छ आफ्ना चेलाहरूलाई, हेर म मेरा पिताको प्रतिज्ञा तिमीहरूकहाँ पठाउँछु, तर माथिबाट शक्ति प्राप्त नगरुन्जेल तिमीहरू यही सहरमा बस। है, उहाँले त्यहाँनिर आफ्नो चेलाहरूलाई एउटा आदेश दिनुहुन्छ है, जबसम्म तिमीहरूले माथिबाट शक्ति प्राप्त गर्दैनौ तिमीहरू चाहिँ यहीँनिर बसिराख।
भनेर उहाँले भन्नुहुन्छ। र तपाईँले लुकाको 24 मा हेर्नुभयो भने, त्यसपछि अलिकति तल हेर्नुभयो भने चाहिँ त्यसपछि चेलाहरू चाहिँ परमेश्वरको प्रशंसा गर्दै मन्दिरमा निरन्तर रहन लागे भनेर त्यहाँनिर भनेको छ है। अनि उनीहरू वेटिङमा थिए। अब येशूले भन्नुभयो, अनि त्यहाँनिर चाहिँ उनीहरूले प्रतीक्षा गरिरहेका थिए। अनि त्यही प्रतीक्षा गरेको कुरा चाहिँ हामी अब प्रेरितको पुस्तकमा पुरा हुन आएको कुरा हामी देख्छौँ। 1:4 मा तपाईँले हेर्नुभयो भने है, तिनीहरूसँग भोजनमा बस्नुहुँदा भनेको त्यहीँनिर अघि लुकाको पुस्तक हामीले लुकाको पुस्तकबाट हेऱ्यौँ, उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, के दिनुभयो भन्दाखेरि तिमीहरू यरूशलेमबाट कतै पनि नजाऊ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर, यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ। अनि त्यही कुरा चाहिँ यहाँनिर फेरि लुकाले दोहोऱ्याएको हामी देख्छौँ। त्यसपछि दोस्रो 5 पदमा हामी देख्छौँ, किनभने है सुनिसकेका छौ, प्रतिज्ञा गर्नुभएको त्यो कुरा नहुनसम्म तिमीहरू अब प्रतीक्षा गर, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। अब यही कुरा चाहिँ लुकाको पुस्तकमा तपाईँले हेर्नुभयो भने लुकाको 3:16 मा पाउनुहुन्छ, पवित्र आत्मामा बप्तिस्मा हुने कुरा त्यहाँनिर तपाईँले भेट्नुहुन्छ है। तब यूहन्नाले ती सबैलाई जवाब दिए। यहाँ चाहिँ बप्तिस्मा दिने यूहन्नाले चाहिँ उनका चेलाहरूलाई भन्दैछन्, म तिमीहरूलाई पानीले बप्तिस्मा दिन्छु, तर एकजना मभन्दा शक्तिशाली आउँदै हुनुहुन्छ, जसका जुत्ताको फित्ता खोल्ने लायकको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। अनि त्यही कुरा चाहिँ हामी प्रेरितको पुस्तक 1:5 अध्यायमा हामी फेरि रिपिट गरेको हामी देख्छौँ। किनभने अब उनीहरूले वेट गरिराखेका छन्, पर्खिराखेका छन्, के को लागि प्रतीक्षा गरिराखेका छन् भन्दाखेरि चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको पवित्र आत्माको लागि उनीहरूले प्रतीक्षा गरिरहेका छन्। अनि येशूले चाहिँ आफ्नो चेलाहरूलाई भन्नुहुन्छ, पर्ख, वेट है। वेटिङ गाह्रो छ होइन? कतिजनाले वेट गर्नुभएको छ, साथीलाई वेट गर्नुभयो है, म ठ्याक्कै आधा घन्टामा आउँछु भन्यो, 1 घन्टा हुन्छ आउँदैन, कति बेला अनि त्यसपछि कुरा बनाउन थाल्छ, कति गाह्रो हुन्छ है वेटिङ है। अनि चेलाहरूलाई पनि गाह्रो थियो होला। अनि वेट किन गर्नुभयो, किन भन्नुभयो जस्तो लाग्छ? तिमीहरू जाऊ भन्नुभयो नि त होइन? मत्तीको पुस्तकमा त परमेश्वरले जाऊ तिमीहरू, अब पठाउनु भयो, अब संसारमा जाऊ, चेला बनाऊ, म तिमीहरूसँगै छु भनेर भन्नुभयो। फेरि यहाँ भन्नुहुन्छ वेट, पर्ख। हामी एकछिनमा देख्छौँ किन पर्खिन भन्नुभयो, किन पख भन्नुभयो, किन वेट भन्नुभयो है। एकछिनमा अलि तलतिर तपाईँले देख्न सक्नुहुन्छ है, किनकि भनिदिइहाल्छु म है, किनकि जुन कुराको लागि परमेश्वरले उनीहरूलाई चुन्नु भएको थियो है, पवित्र आत्मा अब पठाउँदै हुनुहुन्छ र जुन साक्षी हुने कुरा छ अलि तलतिर हामी देख्छौँ, त्यो कुरा चाहिँ उनीहरूले आफै गर्न सक्ने अवस्था थिएन। इभन तपाईँको येशूले गर्नुभएको कामहरू कन्टिन्यू गर्नको लागि पनि चेलाहरूले आफै गर्न सक्ने शक्ति थिएन उनीहरूमा। त्यसकारण हामी तल हेर्छौँ, शक्तिको कुरा त्यहाँनिर हामी देख्छौँ। अब एउटा कुरा बप्तिस्मा यो को कुरा गर्दै गर्दा, पवित्र आत्मामा बप्तिस्मा हुने कुरा गर्दै गर्दाखेरि विशेष गरी पवित्र आत्मा को हुनुहुन्छ र उहाँको कामसँग सम्बन्धित छ, उहाँ को हो भन्ने कुरासँग सम्बन्धित छ है। अनि पवित्र आत्मा चाहिँ एउटा व्यक्ति हुनुहुन्छ, व्यक्तित्व हुनुहुन्छ, उहाँ फोर्स हुनुहुन्न है। त्यो कुरा पनि हामी देख्छौँ। अनि तर कतिको बुझाइ के चाहिँ छ भन्दाखेरि पवित्र आत्माले भरिएपछि कोही कोही बेला मलाई अलिकति त्यो डर डर लाग्छ क्या, कता पवित्र आत्मा ममा हुनुहुन्न कि जस्तो लाग्छ। किनभने पवित्र आत्मा पाएको मान्छे त अलिकति जोसिलो हुनुपर्ने, अन्य भाषा बोल्नुपर्ने, है। विभिन्न कामहरू गर्नुपर्ने, ठुला ठुला कामहरू आफूले केही नगरे जस्तो लाग्छ। कतिको बुझाइहरू चाहिँ अन्य भाषा बोल्नै पर्छ भन्ने छ। कतिको बुझाइ के छ भन्दाखेरि चाहिँ रुने, कराउने, लडीबडी गर्ने, पवित्र आत्मा आउनु भएपछि तपाईँले फेसबुकतिर हेर्नुभएको छ होला, युट्युबतिर हेर्नुभएको छ होला पवित्र आत्माको काम, हैन? विभिन्न प्रकारको भाषाहरू बोल्ने, विभिन्न प्रकारको कामहरू गर्ने तपाईँले देख्नुभएको छ होला। रुनु कराउनु नराम्रो होइन, फेरि म पनि रुन्छु, मान्छे हो, हाम्रोसँग भावनाहरू छ, हामी रुन्छौँ है। आराधना गर्दै गर्दाखेरि तपाईँलाई रुन आउँछ, आमेन, मैले नराम्रो भन्न खोजेको होइन। तर कति समयमा चाहिँ हामीले पवित्र आत्मालाई चाहिँ गलत प्रकारले मण्डलीहरूमा बुझेको र बुझाएको हो कि जस्तो चाहिँ मलाई लाग्छ। किन भन्दाखेरि जहिले पनि आउटवर्ड देखिने कुराहरूलाई मात्र हामीले जोड दिन्छौँ, तर पवित्र आत्माको काम चाहिँ के हो त? पवित्र आत्मा को हुनुहुन्छ? येशू ख्रीष्टले भन्नुहुन्छ है, पवित्र आत्मा एक व्यक्ति हुनुहुन्छ, He is a person, उहाँ व्यक्ति हुनुहुन्छ। त्यसकारण त हामी उहाँसँग सम्बन्ध गाँस्न सक्छौँ। यदि उहाँ फोर्स मात्र भइदिएको भए तपाईँहरू मलाई कहाँ सम्बन्ध गाँस्न सक्थ्यौँ? त्यसकारण He is a person, He wants to have relationship with you and me. तपाईँ र मसँग उहाँले सम्बन्ध गाँस्न चाहनुहुन्छ, सम्बन्ध बनाउन चाहनुहुन्छ। अनि उहाँ यहाँनिर भन्छ सल्लाहकार है, सल्लाहकार पवित्र आत्मा। अनि येशूले भन्नुहुन्छ, यो कन्टेक्स्ट तपाईँलाई थाहा छ पनि होला कतिहरूलाई, यूहन्नाको पुस्तकमा येशू ख्रीष्टले आफ्नो मृत्युको भविष्यवाणी गर्दै हुनुहुन्छ। म अब जाँदैछु, मलाई धर्मगुरुहरूले मार्नेछन्, झुन्डाउनेछन्, मलाई मार्नेछन्, तर तेस्रो दिनमा म फेरि बौती उठ्नेछु भनेर उहाँले चाहिँ अगमबाणी गर्नुहुन्छ। अनि चेलाहरू चाहिँ दुखित हुन्छन्। एउटा विश्वास गरेको मान्छे, उनीहरूलाई त बुझ्दै बुझ्दैनन्, उनीहरूलाई त के भनेको भन्ने पनि थाहा छैन। जबसम्म येशू ख्रीष्ट बौरी उठ्नुहुन्न तबसम्म त उनीहरूलाई थाहै छैन, के भनेको भन्ने कुरा पनि थाहा छैन। इभन उहाँ बौरी उठ्नु भएपछि पनि मान्छेहरूले त बुझ्दैनन्, होइन, विश्वासै गर्दैनन्। भनेपछि उनीहरूले त अझै पनि यो सल्लाहकार पठाउने कुरा, पवित्र आत्मा पठाउने कुरा उनीहरूलाई त थाहै पनि छैन, बुझेका पनि छैन। तर येशूले भन्नुहुन्छ उहाँ मर्नुभन्दा पहिला सल्लाहकार आउनुहुन्छ जसलाई म पिताको तर्फबाट तिमीहरू कहाँ पठाउनेछु, अर्थात् सत्यका आत्मा भनेर पनि त्यहाँनिर सम्बोधन गरिएको छ पवित्र आत्मालाई। जो पिताबाट आउनुहुन्छ उहाँले नै के गर्नुहुन्छ त्यहाँ? पवित्र आत्माले मेरो विषयमा गवाही दिनुहुनेछ, मेरो विषयमा गवाही दिनुहुनेछ। तिमीहरूलाई पछार्नेछ, लतार्नेछ, रुने कराउने बनाउनेछ भन्नुभएको छैन। यहाँ चाहिँ गवाही दिनुहुनेछ। जब पवित्र आत्मा आउनुहुन्छ येशू ख्रीष्टको उहाँले चाहिँ गवाही दिनुहुन्छ। त्यसै गरी यूहन्नाको 16:13 तपाईँले हेर्नुहुन्छ, यूहन्नाको 16:17 पढ्नुभयो भने त्यहाँनिर तपाईँले धेरै कुराहरू थाहा पाउनुहुन्छ है, एक दुईवटा पद मात्रै। जब उहाँ अथवा पवित्र आत्मा अर्थात् सत्यका आत्मा आउनुहुनेछ तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुनेछ, ट्रुथमा डोर्याउनुहुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ है, हुन आउने कुराहरू चाहिँ। सो उहाँले चाहिँ के चाहिँ गर्नुहुन्छ भन्दाखेरि चाहिँ सत्यतामा डोर्याउनुहुन्छ अनि येशू ख्रीष्टको कुराहरू चाहिँ, येशू ख्रीष्टले भनेका कुराहरू चाहिँ मानिसहरूको बिचमा घोषणा गरिदिनुहुन्छ। पवित्र आत्माको काम चाहिँ त्यो हो प्रिय। त्यसकारण पवित्र आत्माको काम येशू ख्रीष्टको बारेमा गवाही दिने, विश्वासीहरूलाई सत्यतामा डोर्याउने र साक्षीको लागि सशक्तिकरण गर्ने, एम्पावर गर्ने काम चाहिँ उहाँले गर्नुहुन्छ। एकछिनमा हामी सशक्तिकरणको कुरा पनि हामी देख्छौँ। त्यसकारण पवित्र आत्मा को हुनुहुन्छ, that's द most important thing, सबैभन्दा महत्त्वपूर्ण। पवित्र आत्माले के गर्नुहुन्छ होइन, तपाईँ र ममा के गर्नुभयो भने पवित्र आत्मा को हुन्छ भनेर बुझ्नु नै पहिलो कुरा हो है त। दोस्रो कुरा हामी त्यहाँनिर देख्छौँ, पवित्र आत्मा आउनु भइसकेपछि के हुन्छ है? पवित्र आत्माले शक्ति दिनुहुन्छ, सशक्तिकरण गर्नुहुन्छ अनि साक्षीको लागि सहायता गर्नुहुन्छ है त। हामी यो खण्डमा के पनि देख्छौँ भन्दाखेरि येशू ख्रीष्ट मृत्युबाट बौरी उठ्नुभयो, 40 दिनसम्म उनीहरूको बिचमा हुनुभयो, परमेश्वरको राज्यको घोषणा गर्नुभयो र पनि अझै पनि चेलाहरूले बुझेका छैनन् है। अब यहाँ किन यो प्रश्न हेर्नुहोस्, हे प्रभु, होइन, चेलाहरूले के सोच्छन्? उहाँले चाहिँ के भन्नुभयो भने अबको दिनमा चाहिँ तिमीहरूको पानीले बप्तिस्मा हुनेछ है, अनि त्यसपछि तिमीहरूले शक्ति पाउनेछौ। परमेश्वरको राज्यको कुरा यहाँनिर छ है। त्यहाँनिर चाहिँ हेर्नुभयो भने के तपाईँले इजरायल राज्यको पुनर्स्थापना गरिदिनु हुनेछ? एउटा प्रश्न गर्छन् त्यहाँनिर। अनि यो प्रश्नभित्र धेरै कुराहरू लुकेको छ। तपाईँले लुकाको 24मा इम्माउसको बाटोमा चेलाहरूसँग येशू ख्रीष्ट मृत्यु पुनरुत्थान भइसकेपछि आउँदै गर्दाखेरि पनि उनीहरूले वार्तालाप हुन्छ त्यहाँनिर, होइन? चेलाहरू र येशू ख्रीष्टहरूको कुराकानी हुन्छ। अनि येशूले भन्नुहुन्छ, के कुरा गरिरहेको तिमीहरू? अनि येशूलाई चाहिँ चेलाहरूले भन्छन्, हेट, तिमीहरूलाई थाहा छैन, यत्रो घटिसक्यो, हामीले त येशूलाई उद्धारकर्ता भनेर विश्वास गरेका थियौँ, तर पनि उहाँको मृत्यु भयो। अनि त्यसपछि पनि अब उहाँ बौरी उठ्नु भएको छ भनेर हल्ला फिजिरहेको छ, यति पनि थाहा छैन भनेर चाहिँ चेलाहरूले येशूलाई भन्छन्, किनभने येशूलाई चिन्दैनन् है। अनि त्यहाँनिर पनि उनीहरूको बुझाइ गलत थियो है। लुकाको 24को 21 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ है। अनि यहाँ पनि त्यही कुराहरू हामी देख्छौँ। हामीले सोचेको अथवा चाहिँ यहुदीहरूले कल्पना गरेको, वेट गरेको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा यस्तो मसिहा आउनुहुनेछ, यस्तो राजा आउने हुनेछ जो लगभग हेर्दाखेरि येशू जस्तै, तर येशूमा हेर्दाखेरि केही पनि थिएन। तर उहाँमा उनीहरूको सायद पावर देखेर होला, येशूले गर्नुभएको कुराहरू देखेर होला, अनि उनीहरूको चाहिँ अझै पनि राज्यको पुनर्स्थान गरिदिनु। राज्यको पुनर्स्थान भन्दै गर्दाखेरि उनीहरू चाहिँ रोमी साम्राज्यको दासत्वमा छन्, अन्डरमा छन्, उनीहरूको आफ्नै देश छैन। अनि उनीहरूको कल्पना भनेको चाहिँ कोही आएर रोमी साम्राज्यको हातबाट चाहिँ बचाएर अब उनीहरूलाई नयाँ राज्य दिनेछ। त्यसकारण येशूलाई चाहिँ उनीहरूले सोध्छन् कि अब चाहिँ के हो, यही हो कि के हो बेला, तपाईँले अब हाम्रो राज्य पुनर्स्थापना गरिदिनु हुनेछ। अनि उनीहरूको इभन परमेश्वरको राज्य, द किङडम अफ गड नै उनीहरूको गलत बुझाइ छ। सो किङडम अफ गड, परमेश्वरको राज्य, येशूले प्रचार गर्नुभएको परमेश्वरको राज्य चाहिँ उहाँले भन्छ देखिने कुरा होइन, दृश्यको कुरा होइन, यो अदृश्य कुरा हो, एउटा रायोको दाना जस्तो भनेर भन्नुभएको छ येशूले। अनि यो वृद्धि हुँदै जान्छ, तर कसैलाई थाहा हुँदैन है। अनि जुन कुरा चाहिँ चेलाहरूले पनि नबुझेको हामी यहाँनिर देख्छौँ। अनि उनीहरूलाई चाहिँ बुझाउनु पर्ने भयो, होइन, बुझाउनु पर्ने भयो। अनि 7 र 8 पदमा तपाईँले हेर्नुहुन्छ भनेदेखि चाहिँ 7मा देख्नुहुन्छ पिताले के भनेछ, उहाँले तिनीहरूलाई भन्नुभयो, पिताले आफ्नो अधिकारद्वारा तोक्नु भएको बेला वा समय जान्ने तिमीहरूको काम होइन, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, समरियामा र पृथ्वीको अन्तिमसम्म मेरो साक्षी हुनेछौ। अनि दुईवटा कुरा यहाँनिर देख्छौँ हामी है, एकछिन यसलाई विचार गरौँ यो खण्डलाई। पवित्र आत्मा आउनु भएपछि के हुन्छ भन्दाखेरि दुईवटा कुरा हामी देख्छौँ, तिमीहरूले शक्ति पाउनेछौ र ख्रीष्टको तिमीहरू साक्षी हुनेछौ। येशूको सुसमाचार सुनाउने र गवाही हुने काम उहाँले आफ्ना चेलाहरूलाई दिनुभएको छ। तर त्यो उनीहरूको आफ्नै शक्ति अनि सामर्थ्यमा होइन। त्यो चाहिँ जब पवित्र आत्मा आउनुहुन्छ, आउनु भइसकेपछि उहाँले शक्ति दिनुहुन्छ, द पावर है। अनि तिमीहरू यरूशलेममा, सारा यहूदिया, सामरिया र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। साक्षी हुने कुरा, परमेश्वरको गवाही हुने कुरा चाहिँ मान्छेको शक्तिमा भर पर्दो रहन्छ। तपाईँले पहिलो कोरिन्थीको है 1 अध्यायमा हेर्नुभयो भनेदेखि चाहिँ मान्छेको ज्ञान बुद्धि परमेश्वरको अगाडि केही पनि काम लाग्दैन भन्ने कुरा हामी देख्छौँ। अल्टिमेटली परमेश्वरको काम परमेश्वरले आफ्नै पवित्र आत्माको शक्ति र सामर्थ्यमा गर्नुहुन्छ भन्ने कुरा हामी यहाँबाट देख्छौँ है। तपाईँ र मलाई पनि ख्रीष्टको साक्षी हुन उहाँले बोलाउनु भएको छ। त्यो बोलावट तपाईँ र मलाई दिनुभएको छ। तर आफ्नै शक्तिमा होइन, पवित्र आत्मा परमेश्वर तपाईँ र हामीसँग हुनुहुन्छ र उहाँले हामीलाई सशक्तिकरण गर्नुहुन्छ। यदि परमेश्वरको काम, परमेश्वरको राज्य घोषणा गर्ने काम, सुसमाचार सुनाउने काम, साक्षी हुने काम तपाईँ र मेरो हो भनेर भन्छौँ भनेदेखि चाहिँ सायद तपाईँ र मैले गर्न सक्दैनौँ होला। किनभने तपाईँ र म जस्तो एउटा पाप पतनले ग्रसित यति धेरै समस्या छ। तपाईँहरू आफूले आफूलाई भित्र हेर्नुभयो भनेदेखि म कसरी हरेक दिन जिउँदै गर्दाखेरि पनि म को हो भन्ने कुराहरू थाहा हुन्छ, परमेश्वरले रिभिल गर्नुहुन्छ। तर जब परमेश्वर पवित्र आत्मा तपाईँ र ममा सशक्तिकरण गर्नुहुन्छ, एम्पावर गर्नुहुन्छ, तब मात्रै तपाईँ र म ख्रीष्टको साक्षी बन्न सक्छौँ। अनि तेस्रो कुरा चाहिँ हामी देख्छौँ ख्रीष्टको स्वर्गारोहण र उहाँको दोस्रो आगमन है। 9 र 9देखि 11मा तपाईँले हेर्नुभयो भने उहाँले यति भनिसक्नु भएपछि तिनीहरूका आँखाकै सामु उहाँ माथि स्वर्गमा लगिनुभयो है, स्वर्गारोहण। अनि तिनीहरूको दृष्टिबाट उहाँ बादलभित्र लोप हुनुभयो। उहाँ आकाशतिर माथि जाँदै गर्नुहुँदा तिनीहरू एकटकले हेरिरहेका थिए। तब त्यसै बेला अकस्मात सेता पोसाकमा दुईजना मानिस तिनीहरूका नजिक प्रकट भए। तिनीहरूले भने, हे गालिलका मानिसहरू हो, आकाशतिर हेर्दै तिमीहरू किन उभिरहेका छौ? तिमीहरूका बीचबाट स्वर्ग लगिनु भएको येशू जसरी अहिले स्वर्ग जानुभएको तिमीहरूले देख्यौ, त्यसरी नै उहाँ फेरि आउनुहुनेछ। प्रियहरू, हामी क्रिस्चियनहरू येशू ख्रीष्टलाई विश्वास गरेका छौँ, येशू ख्रीष्टसँगै गाँसिएका छौँ। येशू ख्रीष्टलाई हामी देख्दैनौँ। थाहा छैन तपाईँले देख्नुभयो कि छैन, मैले देखेको छैन। त्यसकारण पनि होला मरेको प्रभुलाई तिमीहरू विश्वास गर्छौ भनेर कतिले गिल्ला पनि गर्छन्, तर बौरी उठेको थाहै छैन है। तर यो इन्टरमिटेन्ट भन्ने कि के भन्ने, यो बिचको समय पुरानो संसार चलिराखेको छ, जुन पतन भएको संसार, अब नयाँ युग सुरु भइसकेको छ, पवित्र आत्माको युग सुरु भइसकेको छ। अब पेन्तिकोसको दिनको हामी कुरा यहाँ आज गर्दैनौँ। पेन्तिकोसको दिनमा जब पवित्र आत्मा आउनुभयो, अचम्मको कामहरू भयो, आश्चर्य कर्महरू भयो। त्यसपछि पवित्र आत्माको युग सुरु भयो, न्यू टेस्टमेन्ट, नयाँ करार, नयाँ सुरु भयो। त्यसकारण बाइबलले भन्छ पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। सो यो पुरानो र नयाँको बिचमा जिउँदै गर्दाखेरि तपाईँ र म एज अ क्रिस्चियन कहाँबाट शक्ति पाउने? तपाईँ र मेरो शक्ति कहाँ छ? अनि तपाईँ र म साक्षी कसरी हुने? हरेक विश्वासीहरूलाई साक्षी हुनको लागि बोलाउनु भएको छ, विटनेस हुनको लागि बोलाउनु छ, गवाहीको लागि बोलाउनु भएको छ। तपाईँ र मैले येशूलाई देखेका छौँ, भेटेका छौँ, अनि त्यो भेट्नको लागि पवित्र आत्माले नै तपाईँ र मेरो हृदय खोलिदिनु भएको छ। पहिलो कोरिन्थीको 12:3 तपाईँले हेर्नुभयो भनेदेखि पवित्र आत्मामा बिना कसैले पनि येशूलाई प्रभु भन्न सक्दैन भनेर त्यहाँनिर पावलले भन्छन्। यदि तपाईँ र मसँग पवित्र आत्मा हुनुहुन्न भनेदेखि चाहिँ तपाईँ र मैले येशूलाई प्रभु भनेर पनि भन्न सक्दैनौँ। त्यसकारण तपाईँ र म हरेक दिन जिउँदै गर्दाखेरि शक्ति कहाँबाट आउँछ? पावर अनि विटनेस गर्ने शक्ति कहाँबाट आउँछ? अनि यो दोस्रो आगमनको कुरा हो। अहिले चाहिँ बाइबलले भन्दछ, पवित्र आत्माले तपाईँ र मलाई हाम्रो पवित्र आत्माको, अब येशू ख्रीष्ट स्वर्गारोहण भइसक्नुभयो, उहाँ फेरि आउनेछ। अनि यो बिचमा तपाईँ र म यो संसारमा जिइरहेका छौँ। फेरि अब नयाँ स्वर्ग, नयाँ पृथ्वी हुनेछ, नयाँ सृष्टि हुनेछ। अनि त्यो सृष्टिमा चाहिँ हामी परमेश्वरसँगै फेरि राज गर्नेछौँ। आमेन। तर अहिले यो दुःख, कष्ट, पीडाले भरिएको संसारमा तपाईँ र म जिउँदैछौँ, जहाँ अभाव छ, जहाँ दुःख छ, जहाँ रोदन छ, जहाँ समस्या छ, जहाँ अभाव छ, जहाँ मेन्टल इस्युजहरू छ, जहाँ फिजिकल इस्युजहरू छ, त्यो संसारमा जिउँदै गर्दाखेरि प्रियहरू, कहाँ हेर्ने, कसलाई हेर्ने? That's the biggest question. त्यो चाहिँ तपाईँ मेरो महत्त्वपूर्ण प्रश्न हो। त्यसकारण बाइबलले भन्दछ, हामीलाई परमेश्वरले टुहुरा टुहुरी छोड्नु भएको छैन, हामीलाई परमेश्वरले त्याग्नु भएको छैन। उहाँले तपाईँ र मलाई, जसले येशू ख्रीष्टमा विश्वास गरेको छ, त्यसलाई चाहिँ उहाँ पवित्र आत्मा परमेश्वर उसमा बास गर्नुहुन्छ। जुन शक्तिको प्रतिज्ञा येशूले गर्नुभयो, प्रेरितको 1:8 मा तपाईँले हेर्नुहुन्छ भनेदेखि त्यो शक्ति तपाईँ र ममा हुनुहुन्छ। जुन शक्ति पवित्र आत्माको शक्ति, येशू ख्रीष्टलाई बौरी उठाउने शक्ति तपाईँ र ममा परमेश्वरले दिनुभएको छ। अनि त्यो पवित्र आत्मा तपाईँ र ममा बास गर्नुहुन्छ। त्यसकारण बाइबलले भन्छ, यो चाहिँ पवित्र आत्माको मन्दिर हो। पवित्र आत्मा तपाईँ र ममा बास गर्नुहुन्छ भनेदेखि अब पवित्र आत्माले तपाईँ र मलाई, तपाईँ र मेरो दुर्बलतामा, तपाईँ दुर्बल हुनुहुन्छ आज, तपाईँ समस्यामा हुनुहुन्छ आज, तपाईँ पीडामा हुनुहुन्छ आज, पवित्र आत्माले तपाईँलाई सहायता गर्नुहुन्छ प्रिय। तपाईँले दाबी गर्नुपर्छ यो। आमेन। अनि दोस्रो कुरा पनि देख्छौँ हामी, बाइबलले भन्दछ हामीले आशा पाउँछौँ है। आशाले हामीलाई निराश तुल्याउँदैन, किनकि हामीलाई दिएको पवित्र आत्माद्वारा त्यो आशा दिनुहुन्छ प्रियहरू। अहिले संसारमा हेर्नुहोस् त, वरिपरि हेर्नुहोस् त, निराशा बाहेक के छ? सरकार हेर्नुहोस्, मान्छे हेर्नुहोस्, समुदाय हेर्नुहोस्, निराशा भन्दा केही पनि देख्दैनौँ हामी। देख्छौँ? जब छैन मान्छेको, अभावै अभाव छ। तर पवित्र आत्मा तपाईँ र मसँग हुनुहुन्छ। उहाँले तपाईँ र मलाई आशा दिनुहुन्छ, अनन्त जीवनको आशा दिनुहुन्छ। त्यो मात्रै हो प्रियहरू, कहिल्यै नटुङ्गिने आशा, कहिल्यै लोप हुने आशा भनेको चाहिँ एकमात्र जुन पवित्र आत्माले तपाईँ र मलाई दिनुहुन्छ। किनकि उहाँद्वारा नै हामी दुवैले एफिसीको पुस्तकमा हामी देख्छौँ, पवित्र आत्मामा पिता कहाँ तपाईँ र मैले प्रवेश पाएका छौँ। आमेन। धेरै छ पवित्र आत्मा कुराहरू, मैले सबै कुराहरू भन्न चाहेन, तर पवित्र आत्माले चाहिँ परमेश्वरमा, परमेश्वर पितामा हामीले प्रवेश पाएका छौँ। अनि त्यो चाहिँ पवित्र आत्माले तपाईँ र मलाई एस्युरेन्स दिनुहुन्छ। अनि फाइनल्ली अन्तिममा, अन्तिम अन्तिममा होला है, एफिसीकै पुस्तकबाट तपाईँले हेर्नुहुन्छ भनेदेखि चाहिँ पवित्र आत्माको तिमीहरू, तपाईँ र मलाई भनेको यो विश्वासीहरू जसले येशूलाई विश्वास गरेका छन्, पवित्र आत्माको छाप लागेको छ, छाप लागेको छ। पवित्र आत्मा नै हाम्रो उत्तराधिकारको बैना हुनुहुन्छ। थाहा छ यो बैना अनि छाप? तपाईँले कहिलेकाहीँ जग्गा, घर जग्गाहरू किनेपछि बैना गर्नु भएको छ? त्यो आधिकारिक हो।
त्यसकारण पवित्र आत्माले तपाईँ र मेरो जीवन चाहिँ सदाको लागि आधिकारिक रूपमा चाहिँ बैना ठोक्नु भएको छ। त्यसकारण प्रियहरू, अब तपाईँ र ममा डर छैन। There is no fear. यदि अझै पनि तपाईँ र मैले पवित्र आत्मालाई चिनेका छैनौँ, पवित्र आत्माको काम तपाईँले देखेका छैनौँ भनेपछि अझै पनि जीवनमा डर हुनसक्छ, पक्कै पनि हुनसक्छ डर। तर मलाई आशा छ त्यो डरहरू यो आजको वचन सुन्दै गर्दाखेरि हटेर जानेछ। परमेश्वरले त्यो हटाउनुहुनेछ। अनि अन्तमा चाहिँ ख्रीष्टको दोस्रो आगमन नहुन्जेलसम्म पवित्र आत्माले तपाईँ र मेरो दुर्बलतामा, विकनेसमा उहाँले सहायता गर्नुहुन्छ। हामीलाई एक्लो छोड्नु भएको छैन, तपाईँलाई एक्लो छोड्नु भएको छैन। तपाईँ र मसँग पवित्र आत्मा परमेश्वर हुनुहुन्छ, जसले हामीलाई ख्रीष्टको साक्षी हुन सहायता गर्नुहुन्छ, एम्पावर गर्नुहुन्छ। त्यो पावर, त्यो शक्ति तपाईँ र मलाई उहाँले दिनुभएको छ। शक्ति तपाईँ र ममा छैन, हामीभन्दा बाहिर छ। यदि तपाईँ र म बलियो छु भन्नुहुन्छ भनेदेखि तपाईँ गलत हुनुहुन्छ। परमेश्वर तपाईँ र ममा हुनुहुन्छ, त्यो शक्ति तपाईँ अनि उहाँले हामीद्वारा भएर काम गर्नुहुन्छ। पवित्र आत्माले नै हामीलाई यो जुन अनन्तको यात्रा जहाँसम्म हामी पुग्नु छ, त्यो अनन्तको यात्रा इटर्निटीसम्म चाहिँ उहाँले हामीलाई त्यो यात्रामा सहायता गर्नुहुन्छ। त्यसकारण हामी डराउनु पर्दैन। परमेश्वर जसले स्वर्ग अनि पृथ्वी रच्नुभयो, बनाउनु भयो, उहाँ पवित्र आत्माद्वारा तपाईँ र मसँग अहिले बास गर्नुहुन्छ। आमेन।